BYD नेपालमा सबैभन्दा धेरै रुचाइएको इलेक्ट्रिक एसयुभी मध्ये एक हो, हैन त? हो, त्यही गाडीको चीनमा एउटा यस्तो नयाँ मोडल आएको छ जसले इभीको दुनियाँमा नै ठूलो तरङ्ग ल्याइदिएको छ। के यो साँच्चै एउटा क्रान्ति नै हो त? ल आउनुहोस्, यसको बारेमा अझै गहिरिएर कुरा गरौँ। चीनमा जहाँ यो गाडीलाई युआन प्लस भनेर चिनिन्छ, BYDले एउटा यस्तो दाबी गरेको छ जसले सबैलाई चकित पारेको छ। त्यो दाबी हो, गाडी जम्मा 9 मिनेटमा लगभग फुल चार्ज हुन्छ। हो, तपाईले ठिकै सुन्नुभयो, 9 मिनेटमा 97% चार्ज। यो एउटा यस्तो आँकडा हो जसले इलेक्ट्रिक गाडीको परिभाषा नै बदल्न सक्छ। तर यो कसरी सम्भव भयो होला? BYDले यसलाई फ्ल्यास चार्जिङ भनेर नाम दिएको छ। यो सबै कमाल हो यसको नयाँ र अझै धेरै प्रभावकारी ब्लेड ब्याट्री सिस्टमको। ल, यो कसरी काम गर्छ हेरौँ। एकछिन सोच्नुहोस् त, गाडी चार्ज गर्न अब लगभग पेट्रोल भर्न जत्तिकै छिटो हुने भयो। यो फ्ल्यास चार्जिङ प्रविधिले 10%बाट 97% चार्ज जम्मा 9 मिनेटमा अनि 70% चार्ज त केवल 5 मिनेटमै गर्न सक्छ। यसले त इलेक्ट्रिक गाडी चलाउने अनुभवलाई पुरै बदलिदिने भयो नि। तर यो नयाँ अपडेट कतिको ठुलो हो भनेर बुझ्नको लागि एकछिन अहिले बजारमा चलिरहेको आटो 3लाई हेरौँ न। यो आफैमा एउटा निकै सफल र राम्रो गाडी हो। अहिलेको एटो 3ले बजारमा आफूलाई प्रमाणित गरिसकेको छ। यो एउटा भरपर्दो, आरामदायी र धेरैले मन पराएको एसयुभी हो र यही कारणले गर्दा नयाँ मोडलमा आएको यो परिवर्तन अझै विशेष लाग्छ। अहिलेको मोडलमा 204 हार्स पावरको पावर छ। एक पटकको चार्जमा लगभग 420 किलोमिटरको रेन्ज दिन्छ र चार्ज हुन करिब 35 मिनट लाग्छ। यो आफैमा नराम्रो त पक्कै होइन, तर अब आउने परिवर्तनले यसलाई कहाँ पुर्याउला त्यो हेर्न लायक छ। ल, अब गरौँ असली तुलना अहिलेको मोडल र आउँदै गरेको नयाँ मोडल बीच। परिवर्तन कति ठुलो र महत्त्वपूर्ण छ, अब त्यो छर्लङ्गै हुन्छ। Power, range, charging time, space, हरेक कुरामा 2026को मोडलले ठूलो छलाङ मारेको देखिन्छ। यो कुनै सामान्य फेसलिफ्ट मात्रै होइन, यो त पुरै नयाँ जेनेरेसनको अपग्रेड हो। अब पावर बढेपछि के हुन्छ? गाडी चलाउनको मज्जै फरक पर्छ। पहिलेभन्दा धेरै छिटो र फुर्तिलो हुन्छ अनि हाइवेमा ओभरटेक गर्दा पनि ढुक्क भइन्छ। अब लामो यात्रामा निस्किँदा कहाँ चार्ज गर्ने होला भन्ने टेन्सन पनि कम हुने भयो। करिब 520 किलोमिटरको वास्तविक रेन्ज भनेको अब कुनै झन्झट बिना लामो यात्राहरूमा निस्कन सकिन्छ। यो सबैको पछाडिको हिरो हो 800 भोल्टको आर्किटेक्चर। सरल भाषामा भन्नुपर्दा यो एउटा एकदमै एडभान्स्ड प्रविधि हो जसले गर्दा गाडी छिटो चार्ज हुन्छ र पर्फर्मेन्स पनि राम्रो दिन्छ। यो प्रविधि सामान्यतया पोर्श टेकेन जस्ता महँगा गाडीहरूमा मात्र पाइन्छ। भनेपछि अब चार्जिङमा कम समय, सडकमा बढी समय, लामो यात्राहरू तनावमुक्त हुन्छन्, गाडी चलाउनु आफैमा रमाइलो हुन्छ अनि अझ ठूलो क्याबिन र बुट स्पेसले गर्दा परिवारको लागि पनि यो गाडी पहिलेभन्दा अझै राम्रो भएको छ। यो यति ठूलो अपग्रेड हो कि मान्छेहरूले भन्न थालिसके 2026को मोडल एउटा सामान्य फेसलिफ्ट मात्र होइन, यो त पुरै अर्को पुस्ताको इभी प्लेटफर्म अपग्रेड जस्तो लाग्छ र यो कुरा एकदमै सही हो। अब सबैको मनमा आएको प्रश्न, यस्तो गजबको गाडी नेपालमा कहिले र कतिमा आउँछ त? अब यत्रो ठूलो अपग्रेड भएपछि मूल्य त पक्कै बढ्छ। अहिलेको मोडलको तुलनामा नयाँ मोडलको मूल्य 65देखि 80 लाख रुपियाँसम्म पर्न सक्ने अनुमान छ। प्राविधिक सुधार हेर्दा यो मूल्य स्वाभाविक पनि देखिन्छ। तर कहिलेसम्म पर्खनु पर्ला त? 2026मा चीनमा लन्च भएपछि अन्तर्राष्ट्रिय बजारमा आउन 2027 लाग्न सक्छ। त्यस हिसाबले नेपालमा यो गाडी 2028को सुरुतिर आइपुग्ने अनुमान गर्न सकिन्छ। त्यसो भए अब प्रश्न उठ्छ, के गर्ने? अहिलेको भरपर्दो एटो 3 किन्ने कि भविष्यको यो क्रान्तिकारी गाडीलाई पर्खिने? यो एउटा यस्तो निर्णय हो जसले इलेक्ट्रिक गाडीको भविष्यप्रतिको हाम्रो विश्वासलाई देखाउँछ। हेरौँ यो 9 मिनेटको क्रान्तिले बजारलाई कतातिर लैजान्छ।